साना साना सहकारी बनाउनुहोस्। अहिले सहकारीमा केही गैर सहकारी, सहकारी होइन बाहिरका गैर सहकारीवालाहरू, सहकारीलाई माध्यम बनाएर ठगेर खानेहरू सहकारीमा प्रवेश गरेको हुनाले केही सहकारी, ठुला सहकारी बदनाम भएका छन्, त्यहाँ समस्याग्रस्त भएको छ, ती सङ्कटग्रस्त छन्। तर साँच्चैका सहकारीहरू सङ्कटग्रस्त हुँदैनन्, छैनन्। ती त्यसका आफ्ना नियम छन्, ती नियम अन्तर्गत त्यसमा नियममा बसेर त्यसको पालना गरेर हामी अगाडि बढ्नुपर्छ। यस्ता मार्फत पनि महिला दिदीबहिनीहरूले आफ्नो आय आर्जन कसरी गर्न सकिन्छ, त्यसलाई ती पराश्रित हुन नपरोस्, परमुखापेक्षी हुन नपरोस्, परिवारमा पनि, घरमा पनि, समाजमा पनि, कहीँ पनि यो अभियानै चलाउनु।